संसारमा सबभन्दा ठुला दुईटा कुरा, एउटा दामोदर अर्थात् भगवान, अर्को चाहिँ पैसा अरे कि। दामोदर बैठे रहे दाम करे सब काम। भगवान दामोदर त बसिरहनुहुन्छ, तर काम जति सबै दामले गर्छ। उहाँले त्यसरी भन्नुभएको छ।
हाम्रै तीर्थभूमिलाई चाहिँ चाहिने जति हामीले चाहिँ महत्त्व दिन नसक्या हो कि बुझाउन तपाईँहरूले नसक्या हो?
हामीले प्राय हामीहरूले चाहिँ पढ्नका लागि भारतमा गयौँ र जहाँ गयौँ त्यहीँको महिमा हामीले बुझ्यौँ।
अन्य कुनै ठाउँमा आश्रम या यस्तै देवथलो बनाएर तपाईँ बसेको भए तपाईँको महिमा फरक हुन्थ्यो कि? त्यस्तो चाहिँ कहिल्यै लाग्दैन।
महिमा बढोस् भन्ने उद्देश्यले यो बाटोमा लागेकै होइन। जीवनको लक्ष्य भगवान हो। फेरि मानव भएर पनि जन्म लिनु नपरोस्, अरू स्वरूपमा त जानै नपरोस्।
तपाईँको कोखबाट अहिले जन्म पाएँ आमा, अर्को जन्ममा पनि तपाईँकै कोखबाट जन्म हुन पाइयोस्, यो पटक तपाईँलाई सुख दिन सकिनँ, अर्कोचोटि म सुख दिनेछु, यस्तो हामी भनिरहेको हुन्छौँ। तर मेरो अगाडि बसेको एउटा ज्ञानी पुरुष के भन्नुहुन्छ भने होइन, अब मेरो पुनर्जन्म नहोस् भन्नुहुन्छ। म अलिक कन्फ्युज भएँ।
जब व्यक्ति निस्त्रैगुणीय पथि विचरताम को विधि को निषेध, जब व्यक्तिको चेतना बिस्तारै माथि उठ्दै जान्छ अनि उसले के बुझ्छ भने मैले त धेरै जन्म बिताइसकेँ, मैले धेरैलाई आमा बनाइसकेँ, धेरैलाई मैले पिता बनाइसकेँ, तर मैले यो अनेक जन्म लिनुको अर्थ के रहेछ भने फेरि जन्म नलिनका लागि थियो भन्ने कुराको जब बोध हुन्छ, त्यो बोध भइसकेपछि अब चाहिँ उसका लागि त्यो स्थितिमा पुगिसकेपछि अब उसका लागि अर्को जन्म नलिनु नै उसका लागि महत्त्वपूर्ण कुरा।
तपाईँ भनिरहनु भएको छ मानभन्दा अपमान पनि सहन सक्ने, त्यस्तो कसरी बन्छ मान्छे?
धुल हाम्रो र भगवानको बिचको सबैभन्दा ठुलो बाधक तत्त्व भनेको के हो त भने यो मानको चाहना हो। म मरेर पनि मेरो इतिहास बनेर रहिरहोस्, कीर्ति अमर रहोस्, यो सोचले व्यक्तिलाई भगवानसँग पुग्न दिँदैन। कि मेरो खुसीको चाबी मैले अर्कालाई दिने कि नदिने? यदि अर्काले मिठो बोल्दा मात्रै म खुसी हुन्छु भने मेरो खुसीको चाबी कोसँग छ त? अर्काको उसँग रहेछ।
उसँग रहेछ नि, हो नि।
अर्काले अलिकति अपमान गर्यो भने म दुखी भयो भने मेरो दुःखको चाबी पनि उसँग रहेछ। मेरो सुख र दुःखको चाबी त मेरो हातमा हुनु पर्यो नि। आजको मान्छेले दुःख पाएको त पराधीन भएर हो नि। अर्काको इसारामा नाचिराखेको छ, अर्काको पपेट बनिराखेको छ, अनि उसलाई कसरी सुख हुन्छ र? परिस्थिति त हामीले चाहेको अनुकूल सधैँ कहाँ हुन्छ र? जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनलाई त मनस्थिति ठिक हुनु पर्यो, होइन? मनस्थिति ठिक छ भने परिस्थिति जस्तो सुकै होस्, दृष्टि ठिक छ भने सृष्टि जस्तो सुकै होस्। हर अवस्थामा मुस्कुराउन सक्ने कला अध्यात्मले सिकाउँछ।
पहिलोचोटि रहस्योद्घाटन गर्ने त तपाईँ हो नि, तर तपाईँ के भन्नुहुन्छ फेरि? मैले पत्ता लगाएको होइन भन्नुहुन्छ।
एउटा निर्माण हुन्छ, एउटा खोज हुन्छ। खोज जहिले पनि पुरानो कुराको हुन्छ र Discovery होइन, र निर्माण जहिले पनि नयाँ कुराको हुन्छ।
That is discovery.
भगवत कृपा अनन्त छ, अहेतुकी छ कि उहाँको कृपा हेतुरहित छ। हेतुरहित जगत जुग उपकारी तुम तुम्हार सेवक असुरारी।